सरकारको नेतृत्व गर्दै गर्दा लिएका नीति र निर्णयहरू सुशासनका पक्षमा, भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा र आर्थिक सङ्कटबाट देशलाई मुक्त गर्ने प्रयासहरू सबैका कारण र त्यो अभियान सकारात्मक ढङ्गले अगाडि बढ्दै गर्दा बडो अप्राकृतिक र अस्वाभाविक ढङ्गले सदनका दुईटा ठुला पार्टी मिलेर गठबन्धन गर्ने असंवैधानिक क्रियाकलाप पनि देखेपछि मलाई लाग्छ तपाईहरूले पनि मैले विश्वासको मत लिँदै गर्दा सदनबाट गरेको अपिल, आम नेपाली जनतालाई गरेको अपिल, हामीले केही आत्मसमीक्षा सहित कता कता हामीले मजदुर किसानसँगको सम्बन्ध जति बलियो बनाउन मेहनत गर्नु पर्थ्यो त्यहाँ केही कमी रहेको, हामीले महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम, मधेसी लगायत जसको पहिचान र अधिकारको निम्ति लडाइँ लड्यौँ त्यो वर्ग र समुदायसँग सम्बन्ध मजबुत गर्नुपर्ने ठाउँमा केही लुज भएको आत्मसमीक्षा सहित हामी अब हाम्रै वर्गसँग, हाम्रै एजेन्डासँग, हाम्रै समुदायसँग, हाम्रै शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग लगायत क्रान्तिमा हामीलाई मद्दत गर्ने आम जनतासँग सम्बन्ध हामी बलियो बनाउनेछौँ भन्ने घोषणा मैले विश्वासको मत लिँदै गर्दा गरेको थिएँ। मलाई लाग्छ तपाईँहरू सबैले पनि त्यसलाई नोट गर्नुभएकै छ। त्यसपछि प्रतिपक्षी दलको नेताको हैसियतले गरेका खबरदारी वक्तव्यहरू, खबरदारी सभाहरू अनि विपक्षीहरूको तर्फबाट लिइएका निर्णयहरू सबैले गर्दा अहिले देशैभरि नै माओवादी केन्द्रप्रति र यसको नेतृत्वप्रति जनतामा यति ठुलो भरोसा मैले देखेँ। म कहिलेकाहीँ आफैलाई पनि कति छिटो यत्रो नयाँ चेतना जनतामा, आन्दोलनमा, नेता कार्यकर्तामा पैदा भयो भन्ने लागेकै छ। तपाईँहरूले देख्नुभएको छ, म कञ्चनपुर गएँ भने पनि ठुलो सङ्ख्यामा काङ्ग्रेस एमाले परित्याग गर्ने लहर, म झापा गए पनि, मोरङ गए पनि, रूपन्देही गए पनि कैयौँ पार्टीहरूसँगै समाहित हुने प्रक्रियादेखि अगाडि बढ्दै गएको छ। र केही दिनपछि गण्डकीमा एउटा ठुलै ध्रुवीकरण, एउटा ठुलो परिवर्तन सहित एमालेबाट हजारौँको सङ्ख्यामा पार्टी प्रवेश गर्दै हुनुहुन्छ। र अब चितवन जिल्लामा आज भएको पार्टी प्रवेशको प्रकृति, यसको गुण हेर्दा यो सन्देश चितवन जिल्लामा मात्रै हुने छैन, यसको प्रभाव र परिणाम यो जिल्लामा मात्रै पर्ने होइन। मलाई विश्वास छ यसको प्रभाव फेरि देशैभरि पर्नेछ। नेकपा एकीकृत समाजवादी अझ त्यसका अध्यक्ष लगायत माधव कुमार नेपाल लगायत अन्य नेताहरूसँग मेरो सम्बन्धमा कुनै असर पर्ने छैन भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु। अहिले हामी समाजवादी मोर्चामा एउटा नयाँ अभियानका साथ काम गर्न खोजेका छौँ र फेरि म माधवजीलाई अझ विशेष रूपले भन्न चाहन्छु, यो फेनोमेना कृष्णराज लग्नी र अरुण पीडित भण्डारी लगायतका साथीहरू पार्टी प्रवेश गर्नको लागि म नेकपा माओवादी केन्द्रको अध्यक्षको केही मेहनत छैन, यो चितवन जिल्लाकै नेताहरू र कार्यकर्ताहरूको भूमिकाको कारणले भएको हुनाले कोही पनि साथीहरूलाई भ्रमित नहुन पनि म अपिल गर्न चाहन्छु। साथीहरूसँग मेरो सम्बन्ध यथावत समाजवादी मोर्चामा पनि वामपन्थी ध्रुवीकरणको निम्ति पनि निरन्तर चल्नेछ। बरु म के विश्वास गर्छु भने कृष्णराज लग्नी, अरुण पीडित भण्डारी लगायतका धेरै सिनियर र जनाधार भएका कमरेडहरूको आजको प्रवेशले एकीकृत समाजवादी र माओवादीको बिचको एकतालाई पनि अझ छिटो गर्न प्रेरित गर्नेछ, त्यसले आधार बनाउनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
मेरसाब.com। अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।